हेलो, के छ हौ साथीहरू, गुड आफ्टरनुन है, गुड आफ्टरनुन। लु अब साँझको 5 बज्यो, म चाहिँ यसो बजार घुम्न हिँडेको। कोठामा बस्दा बस्दा टिकटकै चलाउँदा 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 झ्याउ लाग्यो, त्यस कारण है। ल साथी, मेरो घरको भ्यू हो, यो घरबाट निस्केँ। अब यसो चाहिँ हेर्दै जाउँ। पानी नपरे हुन्थ्यो है, पानी नपरे त साह्रै रमाइलो हुन्थ्यो घुम्न, मजाले एकछिन घुम्ने हो। कस्तो हुँदो रहेछ, भिडियो नबनाएको धेरै दिन भएको थियो, त्यही भएर अब अहिले पोर्चुगलको मौसम तातेको छ होइन, चुनावले गर्दाखेरि मौसम एकदम तातेको छ पोर्चुगलमा। चुनावी मौसम तातेको भएर चाहिँ हामीले पनि यसो अब हेरौँ है बजार भनेर आयो। माया छैन, कुन चाहिँ गाडी आयो सरर लाएर होइन। अब यहाँ कता जाने गाडी हो यो, उता छिर्यो भित्र। ल गाडी चाहिँ छिर्यो। यी मेरो पछाडि घर, ऊ यस्तो घरहरू छ है। अब फर्काम त क्यामेरा उतातिर यस्तो छ, बजारतिर यस्तो छ, स्वाट्टै घट्यो नि यार तलतिर क्यामेरा कस्तो हल्लिएको, यति ठिक हुँदैछ नि है। ल पोर्चुगलमा चुनाव हुँदैछ, चुनावले गर्दाखेरि यस्तो आप्रवासीहरूको चाहिँ विरुद्धमा यस्तो यस्तो भिडियो बनाएको छन् यिनीहरूले है। अत कहिले कहिलेको पुरानो पुरानो भिडियोहरू जोडेर आतङ्क फैलाएका छन् यहाँका मान्छेले। अब यो पार्टीले चुनाव जित्नको लागि उसले चाहिँ विदेशी मन पार्दैन नि त, आप्रवासी विरोधी पार्टी हो त्यो, त्यही भएर यस्तो गरेको छ। अलि अब यहाँ बस्ने मान्छेले सचेत भएर हिँड्नुपर्ने छ क्या, गाह्रो बनाउँछ यिनीहरूले, एकदम गाह्रो, जसरी हुन्छ यिनीहरूलाई गाह्रो बनाउने, लखट्ने होइन, त्यही नियत मात्र छ यिनीहरूको। त्यसकारण साथीहरू अलि होस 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 गरेर हिँड्नुहोस् भन्नुपर्ने छ के है। अब यहाँ अब मान्छेलाई त हुन त यहाँ पोर्चुगल आएको मान्छेलाई जतिलाई सम्झाए पनि सम्झिने खालको मान्छे त होइन है। अब जानेर बुझेरै त आउने हो नि युरोप भनेको होइन, जो पाए त्यही आउनु सक्दैन। त्यही भएर घमण्ड छ मान्छेलाई, युरोप पुगिहालेँ भनेर है। युरोप पुगेर मात्र भएन नि, यहाँको फेरि सिस्टम कस्तो छन्, चुनावको बेला छ अहिले, लास्टै दुःख दिएको छ मान्छेलाई। त्यही भएर साथीहरूले चाहिँ अलिक ध्यान दिनु होला भन्ने कुरो हो क्यारे है। अब पोर्चुगल बस्नेले त थाहा पाइसक्यो नि, टिकटकमा थाहा हुन्छ नि कहिले कहिलेको टुक्रा टुक्रा टुक्राहरू होइन। पोर्चुगल बस्नेहरूलाई त थाहा छँदैछ नि होइन। अहिले पुरानो पुरानो कहिलेदेखिको जमानादेखिको भिडियोहरू निकालेर है, त्यो भिडियो राखेर ए कस्तो आतङ्क मचाइरहेछ। त्यही भएर थाहा हुनेलाई थाहा भइगयो है। हेर्नु त आकाश खुलेको, आकाश खुलेको पनि छ, बादल पनि लागेको छ है। अब यस्तो मजाले हो क्यारे अब होइन। ल हेर्नुहोस् यहाँ हामी बस्ने ठाउँबाट बजार यस्तो देखिन्छ है। हेर्नु है त, यस्तो मजाको छ नि सहर यहाँको। ल देख्नुभयो, म चाहिँ अब यतातिर बस्ने हो ठाउँ। आज धेरै दिनपछि ओ माथि घाम लागेको छ। ल हेर्नुहोस् है, म घाम देखाउन सक्छु कि हेरौँ है तपाईँलाई त। ल हेर्नुहोस् यहाँ यतातिर घाम लागेको छ मजासँग लाएर, यहाँ चाहिँ घाम छ है, यता यस्तो छ होइन। देख्नुभयो त मौसम कस्तो छ है। अब भनी चाहिँ गइन्छ बजारतिर है, हरर पारेर हेरौँ है त कस्तो हुँदो रहेछ एकछिन। ल है त।
हेलो हे भन्नु कि भनेको त, भन्नु कि भनेको त भनेको पर्दैन नपर्छ जस्तो छ है। ल म चाहिँ अब एकछिन यहाँनिर बजार घुम्नु पर्यो, घाम लाग्ला जस्तो पनि छ, यस्तो छ, धेरै दिन भयो भिडियो नबनाएको भएर भिडियो बनाउन हिँडेको। के छ त साथी हो, अब यहाँ त अचम्म भएछ, चुनाव हुँदैछ है। चुनावको आतङ्क पनि छ, कसैको मेल आएर आतङ्क छ, कसैको मेल नआएर आतङ्क छ, कसैको फाल्टा धेरै आएर आतङ्क छ है, कसैलाई फाल्टै फाल्टा मात्र आयो होइन। त्यसकारण धैर्य गर्नुपर्छ हौ भनेको यहाँ त्यही हो पोर्चुगलमा, अरू भन्ने त्यस्तै हो, धैर्य गर्नुपर्छ क्या। मजा आएको धैर्य गर्नुभयो भने कागज पनि हात पर्छ, सबै कुरो हात पर्छ। अनि अर्को कुरो के भने अहिले चाहिँ तपाईँहरूको यस्तै हो, कागज बनाउने मुख्य कुरो भनेको कागज बनाउनेतिर ध्यान दिनु पर्यो। अब यो काम नपाउने सिजन हो यो चाहिँ है। अब काम पाएपछि त पाइहाल्यो, अहिले काम नपाउने सिजन छ, त्यसकारण अलि उ गर्नु होला। काम नपाउने सिजन भयो भएर धैर्य गरेर बस्नुहोस्, काम अब अर्को महिनादेखि काम पाउँछ होइन। कागज मेन यहाँ कागज नहुनेलाई त मान्छे गन्दैन, त्यसकारण कागज चाहिँ बनाउनुतिर ध्यान दिनुहोस् है। कागज बनाउनु पऱ्यो क्या, कागज होइन। मजाले घाम लाग्यो, घामबाट हिँड्नु पऱ्यो क्या है साथीहरू। अर्को कुरो भनेको यहाँ मान्छे काम लगाइदिन्छु भनेर ठग्ने धेरै छन्, जोगिनु पऱ्यो। जोगिने तरिकाहरू अलिक विचार गर्ने, नआत्तिने होइन। जसले जे भन्यो त्यसैको पछाडि पत्याएर चाहिँ गर्ने होइन, होइन नपत्याउने है। त्यसले चाहिँ त्यस्तोले चाहिँ जित्छन् क्यारे, होइन भने गाह्रो हुन्छ होइन। ल के छौ र मायालु तिमीलाई। यहाँबाट अब तल जाने एकछिन यसो भयो भने छट्ट लाएर त्यहाँनिर म है। त्यही भएर मैले के भन्न खोजेको थिएँ कुरै बिर्स्यो। म घरबाट एउटा चिज बनाउँछु भनेर भिडियो बनाउँछु भनेर निस्केको, यहाँ तल आएपछि कुरै बिर्स्यो। यस्तो पनि हुन्छ कहिलेकाहीँ जिन्दगीमा। सोचे जस्तो छैन जीवन, भोगे जस्तो छैन जीवन, जस्तो जियो त्यस्तै हुन्छ। अब एकैछिन तल पुगेपछि मैले एकछिन बन्द गर्छु है। अनि ओ पर त्यहाँ चौरीमा गएर बस्ने हो, एकछिन चौरीमा गएर लाइभ बस्ने हो, लाइभ बस्ने भिडियोहरू बनाउने है। अनि त्यसपछि बेलुका बेलुका आज पनि खाना अनि घरतिर आउने, खाना खाने है। म त तिम्रो माया ल ल ल ल ल। क्या मजाको घाम छ है। बादल पनि त्यस्तै छ, बादल पनि त्यस्तै छ, घाम पनि त्यस्तै छ है। यस्तै हो, यस्तै हो। के गर्ने अब यही बजार कति कति बज्यो मेन बजार? ए 6 बज्न लागिसकेको रहेछ, 5:45 भइसक्यो, हुँदैन अब त एकैछिनमा अँध्यारो हुन्छ। 5:45 भयो, हिँड्दा हिँड्दै अहिले सट्टै अँध्यारो हुन्छ। कफी चाहिँ खान मन लाग्थ्यो, कफी चाहिँ खानुपर्छ क्या गएर, एउटा कफी खानु पऱ्यो कन्टिनेन्टभित्र बागामा।
बागामा कफी खाएर ऊ पर त्यहाँ एकछिन घाम लाग्छ, घाममा मजाले चिसो चिसो भयो, कफी खान मन लाग्यो। साथीहरूको कति बजिएको छ यो भिडियो हेर्दा तपाईँहरूको आफ्नो ठाउँमा कति कति बजिएको छ कमेन्ट लेख्नुहोस् है, कमेन्टमा लेख्नुहोस् है। मैले यो भिडियो तपाईँहरू कुन कुन ठाउँमा हेर्नुहुन्छ र तपाईँले हेर्दा कति कति बजिएको छ लेखिदिनुहोस् है। हामीलाई पनि यसो मोटिभेट हुन्छ क्या, ए मेरो भिडियो त फलानु फलानु ठाउँबाट पनि हेर्दो रहेछ भन्ने हुन्छ है साथीहरू। माया नमार है लेख्नलाई ऐ हो ओलीको तुरुरु माया नमार। ल हेर्नुहोस् यहाँ यस्तो छ है हाम्रो चाहिँ है म हिँड्ने बाटो होइन। तपाईँले के देख्नुहुन्छ पछाडि थाहा छैन, त्यो मैले मेरो टाउको देखेको छु है क्यामेरामा, पछाडि बाटोहरू देखेको छु, डलमका डल्ला जस्तो देखेको छु है। तपाईँले के देख्नुहुन्छ कमेन्टमा लेख्नु होला है त। अब म चाहिँ यहाँबाट कफी खान छिर्छु है, एकछिन कफी खाएर। ल मुला आशा अँध्यारो न अँध्यारो भयो त यार, पानी चाहिँ पर्ला जस्तो भयो त है। धेरै गाह्रो हुन्छ क्या, पानी पऱ्यो भने त गाह्रो हुन्छ नि यार है। है त आइपुग्यो, अब कफी खाने ठाउँतिर आइपुग्यो है। अब कफी खाऊँ होइन, कफी खाएर चाहिँ अनि कता जाने कफी खान? ए सुपर मार्केटभित्र जानु पर्छ कफी खानलाई। कफी सुपर मार्केटभित्र खाने, त्यसपछिबाट अनि ऊ पर गएर चाहिँ एकछिन टिकटकमा बस्ने हो है त। टिकटक बस्ने के विधिहरू बजाएको मुला सागले म्या टोक्ने मान्छेको कान फुट्ने गरेर हर्न बजाउँछ यार। बेकुफहरू यस्तै यस्तै बेकुफहरू छन् क्या यहाँ। ल हेर्नुहोस् यहाँ होइन। अब मेरो कफी खाने ठाउँ आइपुग्यो होइन। पहिला त यही घरको पछाडि खान्थेँ कफी मैले है, अहिले त्यो कफी सबै बन्द भयो। यहाँ पछाडि ठ्याक्कै लाएर कफी सबै बन्द भयो। त्यो कफी सप राम्रो थियो, चल्न पनि राम्रो चल्थ्यो, साउसँग कन्ट्याक्ट मन्ट्याक्ट नमिलेर चाहिँ बन्द भएको छ होइन। त्यसकारण कसैले कफी सप गर्ने भए यहाँ आएर गरे हुन्छ। ठ्याक्कै ऊ त्यहाँनिर कलेज छ, स्कुल छ होइन। स्कुलका विद्यार्थीहरू खाजा खान, कफी खान, बियर खान सबै यहाँ आउँछन्। राम्रो चल्ने ठाउँ छ है त। अब मैले एकछिन पज गरेर क्यामेरा फर्काउँछु है, त्यसपछिबाट है त। मस्तले घाम लागेर चाहिँ होइन, घाम मस्तले लागेर देखेको सिन हेर्नु त क्या मस्तको छ यी। घाम पनि चट्ट लाएर होइन, यस्तो लाएर। ल हेर्नुहोस् यहाँ एकछिन यहाँ बसो है त। ए गाडी हेर्नु त, साँझ परेछ, 6 बज्यो, 6 बज्नु लाग्यो, गाडीको चलपल भएछ अहिले। ल सुपर मार्केटभित्र छिर्दैछु। सुपर मार्केटको पार्किङ हेर्नुहोस्, गाडी यस्तो छ है, मस्तले गाडीहरू राखेको छ। पार्किङभित्र छिर्दैछु म त। अब म त रिसाउँछु, बोल्दै बोल्दिनँ। आकाश हेर्नु न, आकाश यस्तो छ, आकाश, आकाश हेर्नु आकाश। ए म चाहिँ सुपर मार्केटको पार्किङभित्र छु है, पार्किङ लटमा गाडीहरू पार्किङ छ। अब यहाँ बाहिर पसल छैन, आज सन्डे। भित्र कफी सपमा गएर कफी खान्छु, त्यसपछिबाट अनि ऊ पर मलाई मनपर्ने ठाउँ छ एउटा, घाम टक्क मुखमा पर्ने ठाउँ, त्यो ठाउँमा जान्छु र एकछिन टिकटक लाइभ गर्ने हो कि भिडियो बनाउने बनाउँछु, अनि त्यहाँबाट चाहिँ घरतिर जान्छु म है त। अब म यहाँभित्र जानुपर्ने भयो है, त्यसकारण मैले चाहिँ अब एकछिन यो टिकटकलाई टिकटकै भन्न आयो, युट्युबलाई बन्द गर्छु है त, क्यामेरा बन्द गर्छु त्यसपछि है। ल है, म त एकछिन अब यहाँ कफी खान हिँडेको। आज घर बस्दा बस्दा कति दिनदेखि पानी परेको परेको घर बस्दा बस्दा अहिले साँझमा टक्क घाम लाग्यो भएर घाममा घुम्न हिँडेको म त।
के छ हौ साथीहरू, तपाईँकोतिर घाम लागेको छ कि छैन? मेरो त मस्तले घाम लागेको छ है। यही घाममा घुम्दैछु म त आरामसँग लाएर। एकछिन अब यसो यहाँ पेट्रोल पम्पमा कफी खान्छु, त्यसबाट ऊ त्यहाँ मेरो एउटा प्राइभेट ठाउँ छ, कहिलेकाहीँ यसो भिडियो सिडियो बनाउने, गफसप गर्ने, टिकटक लाइभ बस्ने ठाउँ छ, त्यहाँ जान्छु, आधी घन्टा एक घन्टा त्यहाँ कराउँछु, त्यसपछिबाट अनि घरतिर जान्छु है। त साथीहरू, त्यो चाहिँ ठ्याक्कै आइपुग्यो मेरो पेट्रोल पम्प। यहाँ अगाडिपट्टि ठ्याक्कै पछाडि पेट्रोल पम्प छ, यो पेट्रोल पम्पमा गएर कफी खाने भित्र गएर है त। ए मौसम चेन्ज हुन लाग्छ, आज 23 तारिक भइगयो, 30 तारिकबाट अब टाइम चेन्ज हुन्छ। अहिले पनि टाइम चेन्ज भइसक्यो। यतिखेर 5 बजे अँध्यारो हुन्थ्यो, अहिले 6 बजिसक्यो, अँध्यारो भएको छैन, घाम छ अझै। 7 बजे अँध्यारो हुन्छ होला। अब यो 30 तारिकबाट त 1 तारिक अप्रिल 1बाट त 7:30 पुग्छ घाम है। त्यसकारण समय चेन्ज हुँदैछ साथी हो। अब चाहिँ रमाइलो हुन्छ, घुम्न पऱ्यो भने, यताउता गर्नु पऱ्यो भने है। ल एकछिन म अब यहाँ एकछिन अब म यहाँ कफी खान छिर्छु है। पेट्रोल पम्पमा चिया खाइयो, अब चाहिँ यहाँबाट निस्कियो, अब निस्किन्छु अघि। अब यहाँबाट अलिकति अगाडि गएर एउटा चौर जस्तो छ बस्ने ठाउँ, चौर जस्तो बस्ने ठाउँमा गएर यहाँबाट निस्कियो। अब चौर जस्तो ठाउँमा जान्छु, एकछिन बस्छु, साँझ साँझ पर्यो होइन, साँझ साँझ पर्यो, कफी खानु पर्यो भनेको कफी खाइयो। अब एकछिन अँध्यारो अँध्यारो हुन लाग्छ होइन, त्यसकारण अलिक लु अब भने चाहिँ चिया पनि खाइयो। घाम चाहिँ डाँडातिर देखिन थाल्यो होइन, यताको घाम चाहिँ गयो। साँझको हो घुमाइ चाहिँ मेरो ऊ त्यहाँ पर एक ठाउँ छ मजाको बस्ने ठाउँ, त्यो मर्दको परको ठाउँमा गएर बस्छु होइन। त्यहाँबाट चाहिँ अनि भिडियो सिडियो बनाउने, घुम्ने। यता गए पनि हुन्छ, पार्क छ यतातिर है, यता पनि पार्क छ मजाकै पार्कमा होइन, जता बसे पनि हुन्छ, पार्कतिर बसे पनि हुन्छ। हेर्नुहोस् यस्तो मजाको साँझको पार्क, 6 बजे छ है। आकाशबाट के उडिआयो भेडाको उन जस्तो, भेडाको उन जस्तो, मै मरिन भेडाको उन जस्तो, भेडाको उन जस्तो, आकाशबाट के उठिआयो भेडाको उन जस्तो, भेडाको उन जस्तो। मेरो स्टिक कति लामो हुँदो रहेछ हेर्नु त, फेरि खिची गएछ त यार, थाहा भएन, तर यसले केही न केही त देखाउँछ। ल मैले फुल मेरो स्टिकलाई फुल तानेको छु है, कहाँसम्म पुग्दो रहेछ स्टिक। ल हेर्नुहोस् है त, मुला साग मेरो अनुहार चाहिँ नआउँदो रहेछ है, यस्तो सिन चाहिँ आउने रहेछ, अनुहार आँखा मात्र आउँदो रहेछ त यार, यसरी खिच्दै हिँड्यो भने त लडिन्छ है। त्यसकारण यो धराप काम नगरौँ है त। हेलो साथी हो भन्न भएन, अघिदेखि बोलेको बोलै छु, तपाईँहरूलाई थाहा चाहिँ छैन। अस्ति एक हप्ता अगाडि बडो चाहिँ यहाँनिर सेफले सबको सातो खाइदियो। यो करेगातो साल भन्ने ठाउँमा चाहिँ गरेको फिङ्गर गरेको डाटा नै डिलिट भयो भनेर ए दुनियाँ हल्लाइदियो। हुन त हो रहेछ, डाटा डिलिट भएको चाहिँ हो रहेछ होइन, तर केही मात्रामा। तर पछि उनीहरूले आइटीको प्रोफेसनलहरू लिएर आएर चाहिँ बनाएछन्, बनाउन चाहिँ होइन। 15-16 जना जतिको चाहिँ फिङ्गर गरेको र फोटो नै हराएको रहेछ कि हराउनु चाहिँ, तर मिलाएपछि मिलाउन चाहिँ है। त्यतिले गर्दाखेरि मान्छे दौडा दौड भागा भाग कहाँ कहाँदेखि पुग्यो पुग्यो बिचरा मान्छेहरू। यस्तो दुःख दिन्छ कि यिनीहरूले, यस्तो हतारमा काम गरेछ, यस्तो केयरलेस काम गरेछ है पोर्तुगिजहरूले, के भन्नु र। अर्काको देश भन्न केही मिल्दैन है, जे भए पनि कागज त दिएकै छन् मुला बाख्राहरूले होइन, के गर्ने र मान्छेलाई कागज नभए भएको छैन है त। कसो हो कि होइन? म अब तपाईँलाई भ्यू देखाउँछु है, म हिँड्ने भ्यू। अब म हिँडेको वाकिङ गरेको भ्यू हो यो है।
यस्तो छ भ्यू। ल हेर्नुहोस् है, अब साँझ पऱ्यो, मान्छे जगिङ पनि गर्न थालेछन् होइन। ओ माथि आकाशतिर यस्तो छ है होइन। यसलाई अलि यस्तो गर्नुपर्छ, अलि राम्रो देख्छ है। ल ल हेर्नुहोस् है, अब सूर्य अस्त हुनलाई रेडी छ होइन। माथि उकालोमा यस्तो मजाको आधी बादलले ढाकेको, आधी यस्तो है। यसलाई हेर्नु त यतातिर यस्तो छ है, यतातिर यस्तो छ। ल मस्तको सिन छ नि के। यो चाहिँ वाकिङ गर्ने होइन, वाकिङ सकिङ गर्ने, यता चाहिँ हिँड्ने ठाउँ हो यताबाट है। यो चाहिँ पार्क छ क्या, यहाँ मान्छेहरू पार्कमा हिँड्ने ठाउँ होइन। हेर्नु बादल लाएर मौसम यस्तो यस्तो भएछ है। ल हेर्नु यहाँ बेला बेलामा यो चौर चाहिँ बेला बेला मेला लाग्छ क्या यहाँ, पुरा नाइटमा पुरा। अब अर्को महिनाबाट, अर्को महिना के मे मार्च भयो, अप्रिल मे, मे र जुनमा यहाँ खुब राति राति कार्यक्रम हुन्छ। हे म्युजिक बजाएर रातभरि सुत्नै सकिँदैन, झाङझाङ र झुङझुङ गरेर है। यो घर हेर्नु न, प्रत्येक कोठामा एउटा एउटा बारदली छ। ल हेर्नु त, 1 2 3 4 5 6 7 तल्लाको घर हो यो। 1 2 3 4 5 6 7, 7 तल्ले घर, प्रत्येक कोठामा एउटा एउटा बारदली। ल हेर्नु, बारदली हाउस होइन, पुरै बारदली हाउस छ है साथी हो। अब चाहिँ मेरो लगभग लगभग गफ गर्ने ठाउँनिर आइपुग्यो है। म यहाँ एकछिन यहाँ यो ठाउँमा अब गफ गर्ने विचार गरेर एकछिन बस्छु, रेस्ट गर्छु, अनि यहीँबाट टिकटक लाइभ गर्ने हो आज। हेरौँ है त कस्तो हुन्छ मेरो टिकटक लाइभ आज यहाँबाट। छैन गाडी चल्दै भाइ, चल्दै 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 है, गाडी ठ्याक्कै आइगयो नि यार। यताबाट हिँड्नु पनि गाडी पनि ठ्याक्कै आउनु, ल ठ्याक्कै हरियो पनि बल्यो है। यो यहाँको दमकल अफिस यही हो है, यही बिल्डिङमा छ दमकल, यहाँभित्र हो दमकल है, यही बिल्डिङमा दमकल। यो भाग्यमा कति ल साथी यहाँसम्म हेरिदिनु भयो, ल साथीहरू यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। अब म चाहिँ यो ठ्याक्कै यहाँ मेरो बसेर यसो कहिलेकाहीँ गफ गर्ने ठाउँ एक्लै भएको बेला यसो यहाँ बसेर आनन्दले घाम टार्ने ठाउँमा आइपुगेको छु म है। त्यसकारण यहाँसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। मन परे लाइक कमेन्ट गर्नुहोला, मन नपरे पनि कमेन्ट गर्नुहोला, मेरो केही त्रुटि छ भने ल त्यहाँ यस्तो भएन है भनिदिनु होला, म सच्याउने प्रयास गर्नेछु है। मोटिभेट हुन्छ, तपाईँहरूले हेर्नुभयो रहेछ भन्ने कुरो थाहा हुन्छ। यसो मन लाग्ने साथीहरूले चाहिँ है मेरो कहाँ कमजोरी छ, कमजोरी औँलाइदिनु होला, म भोलि भविष्यमा चाहिँ यो कमजोरीलाई सुधार्ने प्रयास गर्छु है त साथीहरू। ल त्यति भन्दै आजको लागि म यहाँबाट छुट्टिन चाहेँ तपाईँहरूसँगबाट है। त्यसको लागि सबैजना साथीहरूलाई जय नेपाल।